यो 2020 प्रेयर रिभाइभल मुभमेन्टलाई माया गरिकन विभिन्न ठाउँबाट, विभिन्न देशबाट यसरी जोडिनु भएको छ। एकदमै हजुरले यो 2020 प्रेयर रिभाइभल मुभमेन्टलाई माया गर्नुभएको छ, जसले गर्दाखेरि आज हामी 207 जना जोडिसकेका छौँ। विभिन्न ठाउँबाट हाम्रो आदरणीय पास्टर बुवाहरू, पास्टरनी आमाहरू र विभिन्न डिपार्टका अगुवाहरू हुनुहुन्छ होला र हाम्रा आदरणीय दाजुहरू, दिदीहरू र आदरणीय बुवा आमाहरू, दाजुभाइ दिदीबहिनी जतिजना आज हजुर यसरी जोडिनु भएको छ, हजुरलाई म धेरै नै धन्यवाद दिँदै म स्वागत भन्न चाहन्छु। र अब हामी अब एकदमै हाम्रो यो पहिलो सेसनमा हामी सुरुवातको प्रार्थना गर्छौँ र हामी विभिन्न विषयगत प्रार्थना गर्छौँ है। अब जति पनि संसारमा विभिन्न प्रकारको घटनाहरू घट्दछ त्यसको लागि पनि प्रार्थना गर्छौँ र साथै हामी प्रेज एन्ड वर्सिप गर्छौँ र त्यसपछि हामीले पहिलो सेसनमा चाहिँ हामी वचनको सेवकाई गर्छौँ। र हाम्रो बिचमा एकदमै परमेश्वरको दास, शक्तिशाली दास, जसले हामीलाई 2020 प्रेयर रिभाइभल मुभमेन्टमा धेरै सहयोग गर्नुहुन्छ, वचनको सेवकाई साथसाथै धेरै सरसल्लाह पनि हामी पाउँछौँ। एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, परमेश्वर चलाएको दास। अनि हामी उहाँलाई हामी पाएका छौँ। आज हाम्रो बिचमा वचनको सेवकाई लिएर आउँदैछ आदरणीय पास्टर बुवा हाम्रो जोन मगर हुनुहुन्छ। हामी एकदमै उहाँलाई ठुलो तालीको साथ हामी स्वागत भन्छौँ। स्वागत छ पास्टर बुवा, हजुरलाई म यो समय हजुरलाई दिएँ, हजुरले यो समय लिन सक्नुहुन्छ, यो समय हजुरको लागि हुन्छ। धन्यवाद।
Praise the Lord. जय मसीह सबैलाई। फेरि पनि हजुरहरूसँग सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। भेरी भेरी ह्याप्पी, एकदमै खुसी छु। र भर्खरै मात्रै हाम्रो रिभाइभल क्रुसेड, हिलिङ क्रुसेड भइरहेको थियो। पास्टर सुरेश, पास्टर फिलिप, म आफै अनि साथै पास्टर डानियल थापाको साथमा तपाईँहरू सबैजना त्यहाँनिर जोइन हुनुभयो। प्रभुले अचम्म अचम्म काम गर्नुभएको छ। कतिजनाको जीवनमा छुटकारा, चङ्गाई अनि धेरै ब्रेक थ्रु आएको छ प्रियहरू। विशेष गरी हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यस्तो खालको चाडहरू म के भन्छु भनेदेखि जब प्रभुको उपस्थितिमा आउँछ अनि प्रार्थना, प्रशंसाका कुराहरू, जब यो किङडमको कुराहरू, राज्यको कुराहरू, स्वर्ग राज्यको कुराहरू, किङडमको कुराहरू, जब हामी यो कुरालाई प्राथमिकता दिन्छौँ हेर्नुहोस्, अनि हाम्रो जीवनमा जे जे कुरोको आवश्यकता छ त्यो बिस्तारै थपिँदै आउँदछ। र यो kingdom minded, kingdom builder, kingdom culture अर्थात् किङडम, जुन कुरो म अहिले भनिरहेको छु तपाईँलाई, राज्य एकदमै प्रभुको राज्यबारे, स्वर्गको कुरो, स्वर्गको सोचाइ, स्वर्गको राज्यको स्थापना, यो तपाईँ मेरो जीवनबाट नै हुँदछ प्रियहरू। र आज यो सबै कुरो है हुनको निम्ति तपाईँ नि मेरो जिम्मेवारी चाहिँ के हो भन्ने बारेमा आज म अलिकति गर्न चाहन्छु प्रियहरू। भर्खरै मात्र मैले भन्दै थिएँ, धेरै राम्रो एकदमै जागृतिको कन्फरेन्स हामी गऱ्यौँ है, क्रुसेड। त्यो सम्मेलनमा तपाईँहरू धेरै सबै नै अब त्यहाँ उपस्थित थियो जस्तो लागेर मलाई आउँछ। म पनि अब त्यहाँको एउटा वक्ता थिएँ। म आफै धेरै आशिषित भएँ। प्रभुले धेरै दर्शनहरू दिँदै हुनुहुन्थ्यो, धेरै दर्शनहरू दिँदै हुनुहुन्थ्यो। अनि तपाईँहरू कतिजनाले त्यसलाई प्राप्त गरिसक्नु भएको छ? हाम्रो मण्डलीमा एकजना बाबाको घटना घटेको थियो, प्रभुमा उहाँ सुन्नुभयो। सधैँभरि हामीले कोही पनि यसरी घटना भयो भने, प्रभुमा सुत्यो भने साथ दिने जस्तो सङ्गति हामी गर्थ्यौँ भनेदेखि योपालि चाहिँ 16 दिने 15 दिनदेखि पनि उता काटेर हामीले आज चाहिँ अन्तिम गरिराखेर अन्तिम गरेनौँ। अनि त्यस पछाडि सबै सङ्गति सकेर यहाँ म आइपुगेको छु। साह्रै राम्रो भयो, एकदमै साह्रै राम्रो। सबै खर्चहरू प्रभुले जुटाइदिनु भयो। धेरै ठाउँमा प्रभुको सुसमाचारहरू पुग्यो। र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामी विशेष गरी मलाई के जस्तो लाग्छ भनेदेखि पास्टर साइमनज्यू यहाँ हुनुहुन्छ। Yes, I see him. Yes, Pastor साइमनज्यू, म आफै, पास्टर हाबिल, पास्टर फिलिप, पास्टर सुरेश, हामी चाहिँ त्यति रेस्ट नपाउने खालको व्यक्ति हो कि जस्तो लाग्छ हामीलाई। त्यति रेस्ट पाइबस्दैनौँ। त्यसले गर्दाखेरि प्रार्थना गरिदिनुहोस् हाम्रो स्वरहरूको निम्ति है। हामीले पनि एउटा एक्स्ट्रा अर्डिनरी तागत हामीले पाउन सकौँ। धेरै दिमागहरू चलाउनु पर्ने हुन्छ अनि यो चाहिँ हाम्रो बल बुद्धिले हुन सक्दैन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। Blessed be the name of the Lord. We give you glory and honor. Holy Spirit, we welcome you. Lead us and guide us. आत्मा, तपाईँले हामीलाई प्रभु अगुवाई गर्नुहोस्, म आफैलाई पनि अभिषेक गर्नुहोस्, तपाईँको छोराछोरी सबैसँग तपाईँ बोल्नुहोस्। धन्यवाद छ प्रभु। पवित्र आत्मा, आज हामीहरूसँग तपाईँ के बोल्न चाहनुहुन्छ त्यही कुरो गर्नुहोस्। कतिचोटि हामीले तयार गरेका कुराहरू पनि प्रभु हामीले कतिचोटि साइड गराउनु पर्ने हुन्छ, साइडमा राख्नुपर्ने हुन्छ र पवित्र आत्मा तपाईँ स्वयं हामीसँग बोल्नुहोस्। धन्यवाद म तपाईँलाई दिन्छु, महिमा तपाईँलाई दिन्छु महान परमेश्वर, येशूको नाउँमा आमेन, आमेन। विशेष नेपाल रिभाइभल 2020मा प्रभुले जे काम गरिराख्नु भएको छ हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। युनिभर्सल प्रार्थनामा प्रभुले जे काम गरिराख्नु भएको छ हामी प्रभुलाई धन्यवाद दिन्छौँ। ब्लेसेड जेनेरेसनबाट जे कुरोहरू भइरहेको छ हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुको निम्ति हामी जिउन चाहन्छौँ, प्रभुको निम्ति नै हामी जे पनि छ त्यो गर्न चाहन्छौँ प्रियहरू। र आज म विशेष गरी प्रार्थना सम्बन्धी म बोल्न चाहन्छु। प्रार्थना सम्बन्धी म बोल्न चाहन्छु। यो एकदमै नौलो सब्जेक्ट होइन, सबैले नै, हजुरहरू सबैले नै प्रार्थना गरिराख्नु भएको छ अनि सबैले, म आफैले पनि गरिरहेका छौँ। अनि म तपाईँलाई फेरि पनि किन यो प्रार्थना त एकदमै सबैले नै फ्यामिलियर भएको एउटा शब्द हो, के अरे यो विषय हो है। प्रार्थना त हामी सबैले गरिरहेका छौँ। र आज म तपाईँको निम्ति, तपाईँ अनि मेरो अगाडि यो कुरो मलाई अगुवाई भयो। कतिचोटि म आफैले पनि तयार गरेका कुराहरू साइड गराउनु पर्ने हुन्छ र आज म यस्तो प्रार्थना सम्बन्धी म तपाईँको अगाडि बोल्न गइरहेको छु। धेरै प्रार्थनाहरू हुन्छ, धेरै प्रार्थनाहरू हुन्छन्, तर पिताले चाहेको, पिताको इच्छामा गरिएको प्रार्थना सम्बन्धी म बोल्न चाहन्छु प्रियहरू। यो चाहिँ सिधै नै पवित्र आत्मामा गरिने प्रार्थना हो। Praying in the Holy Spirit, praying in the Holy Spirit है, पवित्र आत्मामा गरिने प्रार्थना हो यो। र तपाईँ यसरी जब पवित्र आत्मामा भएर गर्नुहुन्छ, 5 मिनट मात्रै होइन, 5 घन्टा पनि तपाईँ गर्न सक्नुहुन्छ। शैतानले त्यसरी गरेको, तपाईँले मैले त्यसरी गरेको त्यसलाई मन पर्दैन प्रियहरू है। अयुब एउटा प्रार्थना गर्ने प्रभुको दास थियो, तर उसको छोराछोरीहरू प्रार्थना गर्दैन थियो। अयुब 1 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि अयुबको सबै सम्पत्तिहरू त्यहाँनिर सबै सर्वनाश भएर गए, शैतानले च्यालेन्ज गरेका छन्। अनि त्यो कुरो आजभोलि पनि छ, इभन आजभोलि पनि हामी त्यो कुरोहरू देख्छौँ। त्यसले गर्दाखेरि अब तपाईँले म प्रभावशाली प्रार्थना गर्नु पर्यो नि है, एकदमै एकदमै एक्स्ट्रा अर्डिनरी डिभाइन अर्थात् पावरफुल प्रेयर गर्नु पर्यो, इफेक्टिभ प्रेयर हामीले गर्नु पर्यो। पावल के अरे अयुब यस्तो प्रार्थना गर्ने व्यक्ति थियो, किन त्यहाँनिर आक्रमण भयो उसलाई? उसको छोराहरू मारिदियो, छोराछोरीहरूलाई। एकछिन हामी त्यहाँनिर हेर्नेछौँ ल, अयुबको पुस्तकमा एकै अध्यायमा हामी हेर्नेछौँ किन यति प्रार्थना गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो तर पनि छोराछोरीहरू खतम भयो। अनि आज तपाईँ नि म यो नयाँ करारमा आएर गरिने प्रार्थना चाहिँ कस्तो? त्यो अयुबको पुस्तक हेर्दै गर्दाखेरि म तपाईँलाई अलिकति म जानकारी पनि गर्न चाहन्छु। नयाँ करारमा अर्थात् यो न्यू कभनेन्टमा परमेश्वरले दिएको एउटा आशिष, स्पेसल ब्लेसिङ, सारामा साठ स्पेसल ब्लेसिङ, त्यो स्पेसल ब्लेसिङ हो पवित्र आत्माको अभिषेकमा गरिने प्रार्थना। अयुबले पनि त्यो पवित्र आत्माको अभिषेकमा उसले प्रार्थना गर्न सकेन। उसको नानीहरूमा आक्रमण भयो, उसको पशु प्राणी धन सम्पत्तिमा आक्रमण भयो, सर्वनाश भयो। 2 अध्यायमा आएपछि उसको श्रीमतीले उसलाई सराप्छन् झन्। श्रीमती पनि प्रार्थना नगर्ने खालको, उसको मोटिभ नै स्वार्थी मोटिभ छ, उसको धारणा नै एकदमै स्वार्थ छ।
तर नयाँ करारमा आएपछि जब यो खालको हामी प्रार्थना गर्छौँ, तपाईँ नि म पवित्र आत्मामा भएर पवित्र आत्माको अभिषेकमा प्रार्थना गर्छौँ, त्यति साह्रो आक्रमण गर्नु सक्दैन शैतानले। हालेलुया। किनभने जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, पवित्र आत्मामा भएर हामी प्रार्थना गर्छौँ, त्यो शैतानले बुझ्दैन। नम्बर 1 कुरो साह्रो पर्छ। यो संसारभरि नै कुनै पनि डिक्सनरी खोदाल्दा पनि भेट्दैन, किनभने यो स्वर्गको कुरो हो यो। अनि यो कुरो मण्डलीले मिस गरिरहेको छ है, मण्डलीले मिस गरिरहेको छ। तर फेरि तपाईँ नेपाल रिभाइभल 2020मा युनिभर्सल प्रार्थनामा जब तपाईँ यसरी जोइन भएर भित्रबाटको त्यो एउटा भोक अनि तिर्खाको साथमा पवित्र आत्मालाई जब तपाईँ प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई प्रभुले दिनुहुन्छ। अनि त्यो पवित्र आत्मामा भएर जब प्रार्थना गर्नुहुन्छ, शैतानले पनि बुझ्दैन। शैतानले अयुबलाई जस्तो त्यस्तो खालको खतरा, त्यस्तो खालको डेन्जर, त्यस्तो प्रकारको आक्रमण हुन सक्दैन प्रिय। र आज म तपाईँलाई यो कुरो भन्न गइरहेको छु। त्यसो भन्दा भन्दै पनि कतिजनाको डकुमेन्टहरू बनिएको छैन। त्यो इभन डकुमेन्टहरू पनि तपाईँ पक्का पवित्र आत्मामा भएर चाहिँ प्रार्थना गर्दैछन् भने त्यो कुरो हुन जान्छ। त्यति मात्रै होइन, भोलि के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन, तर तपाईँ नि मलाई अघिबाट नै सचेत गराइरहेको हुन्छ। त्यति मात्रै होइन, त्यति मात्रै होइन प्रियहरू, कस्तो कस्तो दुर्घटनामा मान्छेहरू परिरहेको छ अहिले। रुपियाँ पैसाले पनि के गर्नु सक्छ र? तर पनि डरलाग्दो डरलाग्दो दुर्घटनामा परिरहेको हुन्छ। तर तपाईँ नि म त्यसरी पवित्र आत्मामा भएर प्रार्थना गर्दा, अलौकिक भाषामा प्रार्थना गर्दाखेरि यसरी तपाईँ नि म डिभाइनली प्रोटेक्टेड भइरहेको हुन्छ, सुरक्षित भइरहेको हुन्छ। हेर्नुहोस्, यो म पढ्दैछु यहाँनिर अयुबको पुस्तकमा, अलिकति हामी पढ्न चाहन्छौँ। उच देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। हेर्नुहोस्, अयुबको लाइफ स्टाइल निर्दोष, इनोसेन्ट, सिम्पल लाइफ बिताउने मान्छे हो है। कतिचोटि यस्तो सिम्पल, साह्रै सिम्पल हुँदाखेरि शैतानले टाउकोमा पनि टेक्नु खोज्दो रहेछ। र पवित्र आत्माले भरिँदाखेरि, पवित्र आत्माको अभिषेकमा अयुबलाई यहाँ कहीँ पनि लेखेको छैन ऊ एउटा अभिषेक व्यक्ति हो भनेर। अयुबको यहाँनिर पुस्तकमा ऊ पनि एउटा प्रभुको दास हो नि त, तर उसलाई अभिषेक गरेको छैन। ऊ एउटा प्रार्थना गर्ने व्यक्ति हो, सिम्पल र इनोसेन्ट मान्छे हो। कहिले कहिले सारा सिम्पल हुँदा यो शैतानलाई पनि थाहा हुन्छ क्या, यो चाहिँ साह्रै सिम्पल हो, सिम्पल बहिनी, सिम्पल भाइ भनेर है। अलिक कडा कडा मान्छेलाई त्यति साह्रो मान्छे बोल्नु पनि चाहँदैनन्। आखिर त्यो शैतानले पनि त्यो मान्छेकै मुखबाट, मान्छेकै दिमागबाट त हो नि आक्रमण गर्नु खोज्ने है। त्यो त एउटा स्पिरिट हो, हाम्रो आँखाले देख्न सक्दैन त्यसलाई। र त्यही हो, मान्छेको आँखाबाट, मान्छेको कानबाट, मान्छेको हातबाट त्यसले आक्रमण गर्न चाहन्छ। त्यसले गर्दाखेरि तपाईँले मेरो हात जहिले पनि प्रभु येशू ख्रीष्टको रगतमा सेन्टिफाई गरिबस्नु, शुद्ध गरिबस्नु। तपाईँको आँखा शुद्ध भइबस्नु, तपाईँको कान शुद्ध भइबस्नु, विचार धारणाहरू येशूको रगतले शुद्ध गरिबस्नु कति इम्पोर्टेन्ट कुरा छ। अयुब एकदमै प्रेयर, म्यान अफ प्रेयर हो, तर अभिषेक हो भनेर भनेको छैन। धेरै ठाउँमा पुरानो नियममा पनि के पाउनुहुन्छ भने प्रभुको दास ओ अगमभक्तलाई उसलाई अभिषेक गरियो। जसरी नै पहिलो सामुएल 16 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि सामुएल अगमभक्तले अभिषेक गर्यो। कसलाई? दाउदलाई अभिषेक गर्यो, राजाहरूलाई, अगमवक्ताहरूलाई है, अनि के भन्छ प्रिस्टहरूलाई अर्थात् पुजारीहरूलाई तेल एकदमै ओलिभ ओइल, जैतुनको तेलमा अभिषेक गर्नु पर्थ्यो, हात राखेर प्रार्थना गर्नु पर्थ्यो। अयुब त प्रार्थना गर्ने मान्छे त हो, तर अभिषेक त चाहिँ होइन। त्यसले गर्दाखेरि किनभने त्यो कुरोहरू हामी यहाँ पाउँदैन है। म्यान अफ प्रेयर हो, सिम्पल हो, सिम्पल लाइफ बिताउने, इनोसेन्ट हो, सोझो जीवन बिताउँथे, निर्दोष जीवन बिताउँथे। सोझो र निर्दोष मात्र होइन प्रियहरू, तपाईँले मेरो जीवनमा त्यो अभिषेक हुनुपर्छ। अभिषेक भएपछि मान्छे राखिन्छ, मान्छे राखिन्छ। अभिषेक भएपछि मान्छे चुप लाएर बसी बस्दैन। अभिषेक भएपछि एकदमै एउटा साहस आउँछ, प्रार्थना गर्छ उसले, प्रचार गर्छन्, गवाही दिन्छन्। हालेलुया। सुसमाचार प्रचार गर्न जान्छन्, निडर हुन्छन्। पत्रुस पनि त डर छेरुवा मान्छे हो नि। प्रभुलाई 3 चोटि उसले इन्कार गरेको होइन? मत्तीको पुस्तक 26 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि जब जब प्रभु येशूले मृत्युको कुरा गर्नुहुन्थ्यो, अबको केही दिनपछि म यरूशलेम जान्छु अनि मर्छु, सबैको निम्ति क्रुसमा प्रायश्चित हुन्छु भनेर भन्दाखेरि पत्रुस आएर प्रभुलाई के अरे प्रभुको छेउमा आएर पत्रुसले के भन्छ? यो कुरो त कहिले नहोस्, यस्तो कहिले हुन नहोस्, यस्तो कहिले पनि हुन नदिनुहोस् प्रभु, तपाईँ त यसरी कहिले पनि मर्नु नपरोस्। अनि यसो ह्युमन विचारमा, एकदमै मानसिक धारणामा यो एकदमै माया गरेको जस्तो देख्छ, केयर गरेको जस्तो देख्छ। हामी कसैलाई अलिकति केही साह्रो पऱ्यो भनेदेखि आमै नि तपाईँलाई त यस्तो कहिले नहोस्, म यस्तो भएको म देख्न चाहन्न, माया गरेको जस्तो देख्छ। तर मायालु बोलीमा पत्रुसले अघि नै खास गरी शैतानले उसलाई काम गरिरहेको थियो। अनि प्रभुले के भन्छन्? ए शैतान हटिजा। पत्रुसले त मायालु कुरा गरेको, सुरक्षाको कुरा गरेको, केयर, एकदमै केयरिङ कन्सर्न गरेको है। मत्ती 16 अध्यायको 22-23 मा हामी त्यो कुरो पाउँछौँ नि, एकछिन सर त्यो पढिहाल्छौँ ल। हालेलुया। आज म दिनभरि निकै नै व्यस्त भएँ प्रियहरू, मण्डलीमा प्रचार गर्नुपर्ने, त्यस पछाडि प्रभु भोज दिनुपर्ने, त्यस पछाडि फेरि गएर अन्तिम सेवा आज सन्ताउनको सेवा गर्नुपर्ने, अनि त्यस पछाडि फेरि यो 2020 मा आएर यहाँ फेरि अर्को हलो जोत्नुपर्ने, यो कुरोहरू है, परिश्रम प्रभुको राज्यमा। अनि तपाईँ हामी सबै मिलेर डल्ला फोर्दै, हलो जोत्दै, ढुङ्गाहरूलाई हिर्काउँदै अनि भित्रभित्रको तरुलहरू खनेर आज जान्छौँ है हामी। हालेलुया। अलिकति म यहाँ पढ्न चाहन्छु मत्तीको सुसमाचारमा 16 अध्यायको 22 र 23 पदबाट 21 पददेखि नै म पढ्छु। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउनुभयो। यदि उहाँ क्रुसमा बलिदान भएन भने हाम्रो के उद्धार र मुक्ति हुन्थ्यो? हुँदैन थियो। यो चाहिँ परमेश्वरको योजनाको कुरो प्रभुले गरिराख्नु भएको छ। तर यो कुरो शैतानलाई मन परेन, शैतानले रोक्न चाहेको हो। हुन त हो, प्रभु येशू ख्रीष्ट क्रुसमा कति दर्दनीय, कति कति त्यहाँनिर एकदमै एकदमै एगोनीमा भएर उहाँ एकदमै सफरिङ, एकदमै उहाँ एकदमै स्ट्रगल भइरहेको हामी देख्छौँ। तर त्यो कुरो हुनै पर्थ्यो। तपाईँले म बाँच्नको निम्ति, तपाईँले म सुरक्षित हुनको निम्ति उहाँले रगत बगाउनै पर्थ्यो, रगत बगाउनै पर्थ्यो, उहाँ मर्नु पर्थ्यो। पवित्र रगत बगाएपछि तपाईँले म बाँच्नु पर्थ्यो। यो कुरो, यो सेल्भेसनको कुरो, उद्धार र मुक्तिको कुरो, कुनै पशु प्राणी मारिनुपर्छ भन्ने कुरोहरू गरेको छैन। पुरानो नियममा हो भने ल है पुजारीहरू यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ र अब निष्कोट पशु ल्याउनुपर्छ, निष्कोट एकदमै दाग नलागेको प्राणी ल्याएर बलिदान गर्नुपर्छ, सालमा एकचोटि बलिदान गर्नुपर्छ। त्यति मात्रै होइन, बिहानै पनि बलिदान, दिउँसो पनि बलिदान, राति पनि बलिदान। उहाँले यो कुरो गर्नु भएन, तर सिधै मानिसको पुत्र क्रुसमा बलिदान हुनुपर्छ, मर्नुपर्छ भन्ने कुरो, धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउनु भयो।
अनि पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउनु भयो, हप्काउन लागे। हेर्नुहोस्, यस्तो कुरो हुन सक्दैन, परमेश्वरले यसो नगरून्, प्रभु तपाईँ माथि यस्तो कहिल्यै हुने छैन। हेर्नुहोस् त, यसो मान्छेको विचारमा हो भने त यो त एकदमै राम्रो जस्तो लाग्छ, तर कतिचोटि परमेश्वरको इच्छा र मान्छेको इच्छामा धेरै भिन्नता छ। हेर्नुहोस्, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। है, अलिकति कडाकडी वचन बोल्यो भनेदेखि मान्छेलाई मन पर्न छोडिदिन्छ। हेर्नुहोस्, सही कुरो जब परमेश्वरको कुरो हामी गर्छौँ भनेदेखि शैतानलाई मन पर्दैन। यहाँनिर एकदमै सानो भएर आएर यस्तो कुरो नहोस् तपाईँले, तपाईँ त कहिले पनि मर्नु नपरोस् भन्नु खोजेको चाहिँ अर्को भाषाले भन्यो भने यदि ख्रिस्ट मरेन भने त्यो शैतान जहिले विजय भइबस्छ। आयुबको जीवनमा अघि मैले भने, आयुबको जीवनमा त्यसले कति आक्रमण गरे, विजय गरे है। यो शैतान विजय भइबस्छ, त्यसको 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 आफ्नो राज्यलाई त्यसले स्थापना गर्छ। कुनै पशु प्राणी मर्दाखेरि बलिदान गर्दाखेरि पनि त्यो डराउँदैन। पशुको रगतले या कुनै प्राणीको रगतले कति नै होम बलि गरे तापनि त्यो डराउँदैनन्। तर यहाँ जब येशू प्रभु मर्नुपर्छ है, अबको केही दिन पछाडि म मर्छु, मानिसहरूको निम्ति प्रायश्चित हुन्छु भन्ने कुरो यो चाहिँ शैतानको निम्ति थ्रिटन हो यो। त्यसले गर्दाखेरि सानो भएर आएर चाहिँ मिठो कुरो गरे जस्तो गर्छ। यस्तो कुरो नहोस् तपाईँलाई, प्रभु तपाईँ कहिले मर्नु नपरोस् भनेर शैतान कालो न कालो भएर आयो, आएन, तर पत्रुस जस्तो प्रभुकै दासलाई प्रयोग गर्यो। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि प्रार्थना कति इम्पोर्टेन्ट कुरा छ हेर्नुहोस्। Prayer is very important. Praying in the Holy Spirit is very important. हेर्नुहोस् त, यहाँ कुनै पनि डरलाग्दो सपनामा आएर या डरलाग्दो फिगरमा आएर यहाँ गरेको छैन, तर यही मान्छे आफ्नै मान्छेलाई प्रयोग गर्दैछन्, त्यो पनि धम्कीको साथमा होइन, मिठो बोलीले। यस्तो नहोस् तपाईँलाई, तपाईँ कहिले मर्नु नपरोस्, परमेश्वरले यस्तो काम तपाईँको जीवनमा कहिले नगरोस्, यो कहिले नहोस्, never, let it never be happen in your life like this. अनि प्रभुले हकार्नु पत्रुसलाई, ए शैतान मेरो सामनेबाट हटिजा। कस्तो लाग्छ तपाईँलाई? मलाई है, कहिले कहिले प्रभुको इच्छा विरोधमा हामी हिँडिरहँदाखेरि मान्छेको इच्छालाई विशेष प्राथमिकता दिने हुँदाखेरि थाहा नपाई नपाई त्यो शैतानले हेर्नुहोस् त छ्याप्पै आएर तपाईँको मुखै बन्द गरिदिने भनेको होइन, तर तपाईँको यो विचारलाई त्यसले अकुपाई गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मामा प्रार्थना गर्नु कति इम्पोर्टेन्ट कुरो हो, अभिषेकमा प्रार्थना गर्नु कति इम्पोर्टेन्ट कुरो हो। यतिखेर पत्रुसहरू अभिषेक पाएको थिएन, उनीहरूले जे पनि हेर्नुहोस् मान्छेकै कुरो गर्थे, मान्छेकै भाषामा, मान्छेकै सोच विचारमा। यस्तो कुरो कहिले नहोस्। शैतानले मौका लिइरहेको थियो त्यतिखेर, तर त्यही पत्रुस हेर्नुहोस् अब के हुन्छ। यो पत्रुसलाई प्रभुले शैतान भन्नुभयो। तपाईँलाई थाहा छ कहिले कहिले घरमा श्रीमान शैतान जस्तो देखा पर्छ, कहिले कहिले श्रीमती शैतान जस्तो देखा पर्छ। प्रभुको निम्ति केही गरौँ न, अघि रोकिहाल्छ कहिले कहिले। र कहिले तपाईँ श्रीमान र श्रीमती सँगै प्रार्थनामा बसेको छ? कतिजना बस्नु भएको छ, तर कतिजना बस्नु सक्दैन। कोही बेला छोराछोरीहरूबाट बाधा, कोही बेला आफ्नै मान्छेहरूबाट बाधा, अलिकति नै अलिकति कुरा मिलिरहेको हुँदैन। हेर्नुहोस्, अलिकति नै अलिकति कुरा मिलिरहेको हुँदैन। शैतान त्यो अनेक एकदमै डरलाग्दो फिगर भएर आउँदैन। एकचोटिको कुरो यो साँच्चै भएको घटना भनेर भन्छ। यो दुईटै मिसनको दाजुभाइ दिदीबहिनीहरू प्रचार गर्दै गर्दै यता के भन्छ इटहरीतिर पुगे, के पो भने एउटा जग्गा नेपालको, इटहरी भने किन लेटाङ भन्यो, त्यो ठाउँमा है, त्यो ठाउँहरू अलिक बिर्सी पठाएछौँ हामीले। त्यो ठाउँमा पुगेछ अरे क्या उहाँहरू। त्यो गाउँमा सबै मान्छे, विशेष गरी त्यो गाउँको मान्छेहरू एउटा कुरादेखि निकै नै त्यहाँनिर त्रसित भएको रहेछ। त्यो घरमा सबै खाली बनाएको रहेछ क्या। अनि त्यो घर चाहिँ थोत्रै घर, किन भन्दाखेरि चाहिँ बाउ पनि मरेको, आमा पनि मरेको, सबै छोराछोरी पनि मरेको, सबै सन्तान मरेर त्यो घरै खाली भएको रहेछ। अनि युद्धे मिसनको प्रचार गर्दै जाँदाखेरि सुसमाचार धावामा उनीहरू यही घर खाली भनेर त्यही घरमा बसेछ प्रार्थना गरेर है। यो घर खाली रहेछ भने त्यही घरमा बास बस्दाखेरि त्यहाँनिर टिम लिडर सबै सुतिसकेपछि टिम लिडर चाहिँ त्यसै प्रार्थना गर्दै यसो ढल्केर यसो बसिरहेको बेलामा माथि तालाबाट चाँक चुइँ चाँक चुइँ चाँक चुइँ गर्दै झर्छन् अरे। बिस्तारै यसो राम्रो हेरेको, कालो न कालो, भारी नै भारी, ठुलो न ठुलो, माथिबाट बिस्तारै झर्दैछ अरे। जानु पनि मान्दैन, बिस्तारै झर्दैछ भन्छ। अनि रुँदै झरिरहेको अरे। आजसम्म मैले धेरैलाई मैले नष्ट गरेँ, अनि यो घरदेखि सबैलाई निकालेँ, तर आज चाहिँ यो के खाले मान्छेहरू आयो, म नै निस्किनु पर्ने, म आफै निस्किनु पर्ने भनेर रुँदै बिस्तारै अटेरी गर्दै, बिस्तारै अटेरी गर्दै त्यसो भन्दै निस्किन्छ अरे त कालो न कालो। अनि त्यो भाइ या बहिनी, त्यो टिम लिडर होइन, अरू साथीहरूलाई उठाउनु पनि सकेनछ, एकदमै कान पनि एकदमै तातिरहेको, केस पनि जुलुरु भइरहेको, अनि पुरा चिसो न चिसो भएर एक प्रकारको यो चुप्प लागेर प्रार्थना सहित साथीहरूलाई उठाउँ पनि कसरी उठाउँ होइन, तर त्यो निस्केर गयो अरे, त्यो निस्केर गयो है। भोलिपल्ट पो गाउँ बस्तीका मान्छेहरूले, ए भाइ बहिनीहरू तपाईँहरू कहाँ बस्नु भएको त हौ राति भन्दा, हामी त त्यहाँ बस्यो। ल अब त्यो घर त सबै खाली बनाएको है दुष्ट शैतानले, भूत पिशाचले सब खतम गरेको, तपाईँहरू त्यहीँ बस्नुभयो, हामी त्यहीँ बस्यो। र त्यो गाउँमा हेर्नुहोस् है, अब तपाईँलाई के हुन्छ होला नि भनेको त्यो एक हप्ता जस्तो त्यहाँ सुसमाचार प्रचार गर्दा पनि केही भएन, साह्रै राम्रो भयो, साह्रै राम्रो भयो। एक प्रकारको शान्ति आयो, एक प्रकारको रमाइलो भयो, आशिष आयो त्यो गाउँमा, मण्डली खडा भयो। शैतानले त्यसरी हेर्नुहोस् त, कसलाई मारौँ, कसलाई के अरे नष्ट गरौँ, चोरौँ, त्यो चोर्नु, नष्ट गर्नु, मारौँ भनेर आउँछ त्यसको एसाइनमेन्ट त्यो। तपाईँ फोनहरूमा हेर्नुहुन्छ, टिभीहरूमा हेर्नुहुन्छ, हरेक प्रकारको गेमहरू हुन्छ, हरेक प्रकारको म्युजिकहरू पनि हुन्छ, तर अल्टिमेटली अन्तमा त्यसले चाहिँ तपाईँदेखि नै तान्नु खोजेको, तपाईँदेखि लानु खोजेको। अब अभिषेकले यस्तो गर्नु दिँदैन। विश्वासी त विश्वासी हो सबैजना, तर अभिषेक छ छैन। अनि हो त्यो खालको प्रार्थना, यो नयाँ करारको प्रार्थनामा चाहिँ अभिषेक दिनको दिन बढ्दै जानुपर्छ। हेर्नुहोस्, इभन प्रभुकै चेला पत्रुसलाई त प्रभुले ए शैतान हट, मेरो सामनेबाट हटिजा भनेको छ। किनभने जब अभिषेक हुँदैन नि मान्छेको, ए मान्छेको दिमाग, मान्छेको कुरो प्रभुको कुरो गर्दैन, मन दुख्ने कुरो, निराशको कुरो, यो मान्छेको कुरो त त्यो त हो नि। आमै नि लै बरी लै लै के गर्नु र, हो यस्तै हो मान्छेको कुरो। अभिषेकमा त्यस्तो होइन, यो आमै नि लैबरी ल्याएर येशूको नाममा हटिजा, अभिषेकमा त्यो हुन्छ। मान्छे त्यही हो, तर अभिषेकमा भिन्नता ल्याउँछ। हेर्नुहोस्, अनि यही पत्रुस, शैतान भनी मागेको पत्रुस, यसकै जीवनबाट प्रेरितको पुस्तकमा उहाँको जीवनबाट हेर्नुहोस्, छायाबाट नै मान्छे जाति भयो भन्छ, बिरामीहरू जाति भयो भन्छ। त्यो केले भन्दाखेरि अभिषेकले। अनि आयुब पनि त धेरै प्रार्थना गर्ने मान्छे, यता नानीहरू शैतानले मारिदियो, नष्ट गरिदियो। हेर्नुहोस् त अयुब, मैले अघि पढ्दै थिएँ, कति निर्दोषी मान्छे, निर्दोषी विश्वासी भएर निर्दोषी मात्रै होइन कि विश्वासी भएर एउटा अभिषेक बन्नुहोस्। अनि त्यो अभिषेकले चाहिँ के गर्छ भने कोही बेला सिंह जस्तो पनि हुन्छ तपाईँ साथी, कोही बेला तपाईँ एकदमै गरुड जस्तो पनि हुन्छ है, एकदमै चिल जस्तो। अभिषेकले तपाईँलाई माथि माथि उचालेर चिल झैँ माथि माथि उड्छन्, थाक्दैनन्। अभिषेक छैन भने कहाँ पुगेर थाकी पठाउँछ फेरि। आ होस् है, सेवकाई नगर्नु पर्यो, यत्तेरिका होस् खेर गयो, त्यसो भन्न थाल्छ। हेर्नुहोस्, कसैले सपोर्ट दिएको छ भने गर्छ सेवकाई, फेरि ठक्क कसैले सपोर्ट रोकिदियो भने अब गयो खेर, त्यहाँदेखि उसको विरोधमा बोल्न थाल्छ। हेर्नुहोस्, यो मैले आज तपाईँलाई भन्दै गरेको कुरो तपाईँले बुझ्दै हुनुहुन्छ होला है। अयुबको जीवनमा मैले अघि पढ्दै थिएँ, कति निर्दोष मान्छे, सो हम्बल, सो इनोसेन्ट है, सिम्पल मान्छे, तर उसको जीवनमा के के भयो भयो है। अब म पढ्दै जान्छु। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। एक पदमा तिनका 7 छोरा र 3 छोरी थिए। 7 जना छोरी र 3 छोरी, 10 जना है जम्मा टोटल। तिनका 7000 भेडा, आमामामा कति धनी, 3000 ऊँट, 500 घल गोरु र 500 गधा बाहेक धेरै कमरा कमरीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। ल हेर्नुहोस्, कति धनी मान्छे, 7000, सरी, उसको 7 जना छोरा र 3 छोरी अनि 7000 भेडा भनेपछि कसको हुनसक्छ होला यत्रो 7000 भेडा? 3000 ऊँट, त्यो लामो लामो यो के अरे घाँटी हुने, 500 हल गोरु र 500 गधा बाहेक। हाम्रो त नेपालीको 2 हल, 1 हल त होला है, 1 हल त होला, त्यो पनि पाल्नु निकै साह्रो परिरहेको हुन्छ। धेरै कमरा कमरीहरू पनि थिए। मान्छे बहुत नाउँ चलेको रिपिटेड मान्छे थियो भनेर भन्छन्। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज खान्थे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा ठुलो होमबलि चढाउँथे, सायद मेरा छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अयुबले सधैँ यस्तै गर्थे, एभ्रिडे सधैँ होमबलि चढाउँथे। मेरो नानीहरूले पाप पो गरे कि, कतै यिनीहरूले अपराध पो गरे कि भनेर उसले यो गर्थे। हेर्नुहोस् त। तर एउटै कुरो नि, अयुब सिम्पल इनोसेन्ट, म घरिघरि दोहोऱ्याइरहेको छु, एउटा एकदमै अभिषिक्त, एकदमै तगडा व्यक्ति यहाँनिर हामी देख्दैनौँ है। एक दिन अब हेर्नुहोस् है, अब त्यहाँनिर आक्रमण हुन थाल्यो। 6 पददेखि एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। स्वर्गदूतहरूको उपस्थितिमा यो शैतान कसरी आउन सक्यो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई विशेष गरी इम्फसाइज गरेको, त्यतिखेर प्रभु येशू ख्रीष्टको रगत बगेको थिएन, पशु प्राणीको रगत बग्थ्यो। तर आज नयाँ करारमा प्रभु येशू ख्रीष्टको रगत, प्रभु येशू ख्रीष्टको रगत बगिएको छ। अनि प्रभु येशू फेरि पिता कहाँ गएर त्यही रगत उहाँले, त्यही रगत है, त्यही रगत पिताको अगाडि गएर उसले सिंहासनको अगाडि त्यो रगत चढाउँदछ। अनि पवित्र आत्मालाई पितासँग मागेर यहाँ पृथ्वीमा पठाउनुहुन्छ। हामी यूहन्नाको पुस्तक 14 अध्यायमा हामी यो कुरोहरू पाउन सक्छौँ। हेर्नुहोस् है। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। शैतानको काम भनेको हेर्नुहोस् न, चारैतिर, एकछिनमा अमेरिकामा थियो, एकछिनमा कहाँ पुग्यो, नेपालमा पुगिहाल्यो, एकछिनमा इन्डियामा पुगिहाल्यो, चारैतिर घुमफिर गरिने शैतान।
त्यसले गर्दाखेरि तपाईँ म अभिषेक हुनु अति नै अति नै अति नै अति नै इम्पोर्टेन्ट कुरो, अति नै एसेन्सियल कुरो हो प्रियहरू। त्यसलाई हेर्नुहोस् है, त्यतिखेर त्यसलाई डाँट्नु पर्थ्यो, त्यसलाई डाँट्नु पर्थ्यो, तर यसलाई प्रश्न मात्रै गरियो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। सोझो निर्दोष उहाँ हुनुहुन्छ। परमेश्वरले पनि एप्रिसिएट गरेको छन्। शैतानलाई पनि परमेश्वरले भन्दैछ, देखिस् मेरो छोरो त्यस्तो छ भनेर। अब आउँछ है त्यो शैतान आक्रमण गर्नको निम्ति, त्यो आउँछ, त्यसले छोड्दैन, घुमफिर गर्दै आएको हो नि त यो। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नु भएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछ। शैतानले यहाँनिर च्यालेन्ज गर्यो परमेश्वरलाई है, च्यालेन्ज गरेको हामी यहाँनिर देख्छौँ। हेर्नुहोस्, तपाईँलाई तपाईँकै मुखको सामने सराप्ने छ। कष्ट दुःख आउँदाखेरि हामी परमेश्वरलाई सराप्छौँ कि परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ? अहिले त हामी युनिभर्सलमा पनि प्रार्थना, नेपाल रिभाइभल 2020मा प्रार्थना, यता भएन भने उता, उता भएन भने यता, अनि एकदमै ठिक छ। तर अचानक तपाईँ लु यहाँ पनि जोइन नगर्नुहोस्, युनिभर्सलमा पनि जोइन नगर्नुहोस्, आक्रमण आउँछ तपाईँलाई पनि। शैतानले तपाईँलाई च्यालेन्ज गर्छन्, तपाईँलाई धेरै तडपाउँछ। त्यतिखेर तपाईँ के गर्नुहुन्छ? परमेश्वरलाई धन्यवाद दिनुहुन्छ कि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ कि सराप्नुहुन्छ? शैतानको एसाइनमेन्ट नै यही हो। या शैतानले यस्तै गरेको, प्रभुको जनहरूले यस्तै गरेको चाहन्छन् अनि आउँछन् है। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। अनुमति पायो, त्यसले केही गर्न पाउनु, त्यसले केही गर्नु भन्दा अगाडि त्यहाँनिर त्यसले अनुमति पाएका छन्। एक दिन अयुबका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर यसो भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चारैतिरकै बेला चरिरहेकै बेला साबीहरूले गोठालाहरूलाई आक्रमण गरे र मारे र ती सबै लगे। हेर्नुहोस्, खतरा आक्रमण भयो, लग्यो। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। शैतानले मान्छेलाई खेल्दो गर्नु थालेपछि यस्तो हुन्छ क्या, अर्को हानि, अर्को हानि, अर्को हानि, अर्को हानि। हेर्नुहोस् त, अर्को एकदेखि अर्को हानिको हानि। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। फेरि त्यति भनिसक्दा अर्को फेरि यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे। हेर्नुहोस्, ऊँटहरू कति थिए? 3000 ऊँट थिए। हेर्नुहोस् त, सम्पत्ति र सबै प्रपर्टी यहाँनिर आक्रमण भइरहेका छन्। फेरि 18 पदमा त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुगे र भन्यो, तपाईँका छोरा छोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपान गर्दै थिए, एउटा पार्टी जस्तो गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार बाहेक समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। सिधा एकदमै निर्दोष आयुबले यसरी नै गरे। हो, उसले कुनै पाप गरेन। यहाँनिर हामी यी सबै कुरामा आयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। हेर्नुहोस् है, परमेश्वरको दृष्टिमा सुन्नुहोस् ल, यहाँनिर कति निर्दोष, उसले राम्रै काम गरे, राम्रै काम गरे उसले। हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद चढाए, म नाङ्गै आएँ, म नाङ्गै जानेछु। नानीहरू मर्यो, छोराछोरीहरू 7 जना छोरा 3 जना छोरी पनि खत्तम भयो। हेर्नुहोस्, यो आयुबको सट्टामा तपाईँ भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ नयाँ नियमको विश्वासी भएपछि हामीलाई के गर्नु भनेको छ प्रभुले? के गर्नु भनेको छ? तपाईँले हेर्नुहोस्, नयाँ नियममा नयाँ करारमा भएपछि अयुबले नि यहाँनिर उसले प्रार्थना गर्थे, बलिदानहरू चढाउँथे, निर्दोष जीवन बिताउँथे। अब यी नानीहरू मरे, उसको सम्पत्तिहरू सर्वनाश भयो, खतम भयो। हेर्नुहोस्, नयाँ करारमा पनि यसै गर्नुपर्छ त हामीले? निर्दोष नै भइराख्नु, खालि प्रार्थनै मात्रै गरिबस्नु। यता आक्रमण भइरहेछ, उता आक्रमण भइरहेछ, यता नानी मरिरहेछ, उता श्रीमती मरिरहेछ, यता हस्बेन्ड मरिरहेछ। प्रभु धन्यवाद, सबै कुरोको लागि धन्यवाद भन्नु भनेको छ। धन्यवाद प्रभु, धन्यवाद। कति पिर परेको छ, तर पनि प्रभु धन्यवाद। हामीलाई यो निर्दोष र एकदमै सोझो जीवन बिताउनु मात्रै होइन, तर अधिकार दिएको छ नि त। अधिकार नयाँ करारमा, सुन्नुभयो, अधिकार दिएको छ। स्वर्गदूतहरूलाई पनि त्यो अधिकार छैन, तर तपाईँले मलाई त्यो अधिकार दिएको छ। तर यो कुरो मण्डलीले बुझ्दैन। फेरि मैले हो त्यो पोइन्टमा आउनुको निम्ति चाहिँ अलिकति ब्याकग्राउन्ड यताउता घुमाउँदै आएको म तपाईँले। हेर्नुहोस्, सोझो जीवन बिताइरहेछ, विश्वासी भएर 20 वर्ष भयो, 40 वर्ष भयो, सोझो जीवन बिताएको छ, निर्दोष। कोही बेला श्रीमती मरिजान्छ, कोही बेला श्रीमान मरिजान्छ, कोही बेला नानी मरिजान्छ, कोही बेला नानी गर्भमै तुइन्छ फेरि। हेर्नुहोस्, अब यस्तै साधारण जीवन बिताइबस्ने मान्छेको अगाडि हामी साधारण जीवन बिताउनै पर्छ, राम्रो बोलीचाली गर्नै पर्छ। गलाती 5 अध्यायको 22 र 23 पदका ती प्रेमका फलहरू हाम्रो जीवनबाट हुनै पर्छ, के अरे आत्माको फलहरू हाम्रो जीवनबाट हुनै पर्छ है। प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ, नम्रता, करुणा, संयम, यो कुरो हुनुपर्छ मान्छेको अगाडि। तर हेलो दाजुभाइ दिदीबहिनीहरू, शैतानको अगाडि तपाईँ त्यो शैतानलाई प्रेम गरिबस्ने, त्यसलाई माया गरिबस्ने, आनन्द शान्ति, शैतानले आक्रमण गर्दा के त्यसको अगाडि तपाईँ एकदमै शान्ति आनन्द मात्रै भनिबस्ने है। म आज यति लामो म बोल्दिनँ, तर पनि म तपाईँलाई यहाँनिर एउटा पोइन्टमा म आउँदैछु अब है। गलाती 5 अध्यायको 22-23 मा पवित्र आत्माको फलहरू तपाईँ त्यहाँनिर पाउनुहुन्छ। प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ, नम्रता, करुणा, यो सबै फलहरू नयाँ 9वटा फलहरू हामी पाउँछौँ। सायद आयुबको जीवनमा पनि यो कुरोहरू थियो होला, किन निर्दोष र सोझो जीवन। तर उसले यहाँ हेर्नुहोस् प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा अनि गर्नुपर्ने कुरा चाहिँ यो हो। पहिलो पत्रुसको पुस्तकमा 5 अध्यायमा हामी हेरौँ है एकछिन। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको हामी 5 पददेखि पढ्दै जानेछौँ है। त्यसै गरी जवान हो बुढाहरूका अधीनमा बस, एका अर्काको अधीनमा रहेर तिनीहरू सबैले नम्रताको वस्त्र धारण गर। मलाई त यो त अलिक माथिदेखि नै पढ्नु मन पर्यो है, माथि एकै पददेखि पढ्छु ल। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरूका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। करले होइन तर स्व इच्छाले, धनको लोभले होइन तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालाको प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नऔल्याउने नओइलाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवानहरू 5 पददेखि, त्यसै गरी अलि माथि हामीले सेवकहरू प्रभुको काम गर्ने मान्छेहरूलाई कसरी सेवा गर्नुपर्छ भन्ने हामीले हेरेका छौँ त्यहाँनिर। र यहाँ 5 पददेखि हेर्दैछौँ है त 10 पदसम्म। त्यसै गरी जवान हो बुढाहरूका अधीनमा बस, एका अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यो क्वालिटीहरू है, नम्रताको क्वालिटीहरू हाम्रो जीवनमा जब यो हुन्छ परमेश्वरको अनुग्रह हामीमा हुन्छ। घमण्डी मान्छेलाई प्रभुले विरोध गर्नुहुन्छ, चाहे केटा होस् चाहे केटी होस्, चाहे जो पनि किन नहोस्, घमण्डी मान्छेलाई प्रभुले विरोध गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली, अब हेर्नुहोस्, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। पहिलो नम्बर कुरा परमेश्वरप्रति समर्पण, प्रभुको अधीनतामा उहाँको शक्तिशाली बाहुली मुनि आफूलाई विनम्र तुल्याएर उहाँलाई हामीले समर्पण गर्ने, अर्थात् सबमिसिभ पनि भन्छन् त्यसलाई, उहाँमा सरेन्डर हामी गर्ने। यहाँसम्म त आयुबले गरेकै छ। हेर्नुहोस्, प्रभुको बाहुली मुनि उसले राखेका छन्। र तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यहाँसम्म पनि अयुबको क्वालिटीहरू हामी देखौँला, तपाईँ हामी गर्छौँ पनि, साधारण एउटा सोझो निर्दोष विश्वासीहरू। अब 8 पदमा सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्। यो हो त्यसको एसाइनमेन्ट। अयुबको बेलामा पनि त्यो डुली हिँड्यो, डुलुवा, यो डुलुवा डुली हिँड्यो, संसारमा घुमफिर गर्दै आएका। हामी प्रभुको सुसमाचार बिना हडीमा डुली मात्रै रहेछ, फोटो मात्रै खिचिरहेको छैन, फोटो मात्रै खिचेर हिँड्दैछ भने यो चाहिँ शैतानको एसाइनमेन्ट हो है साथीहरू। अर्को घरमा नि पुगेको छ, अर्को घरमा नि पुगेको छ, त्यहाँ पनि होइन चिया खाउँ होइन भन्छ, फेरि त्यहाँ पनि मागेर खाएको छ, त्यस्तै खालि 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 टेन्सन र हरेक प्रकारको झ्याउ मात्रै। तर हामी सुसमाचार लिएर चाहिँ घर घरमा जानुपर्छ। यो शैतान डुलुवा हो। यो शैतान हेर्नुहोस् है, यहाँले के गर्छन् यहाँ है। सचेत रहो र जागा रहो, तिमीहरूको शत्रु दियाबलस शैतान कसलाई भेटाउ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्, गर्जने सिंह झैँ खोजी हिँड्छन्, गर्जने सिंह झैँ यो गर्जी हिँड्छन्, खोजी हिँड्छन्। विश्वासमा दरिला भएर त्यसको विरोध गर। यो चाहिँ आयुबले गर्नु सकेन प्रियहरू। हामी विश्वासमा दरिलो भएर, विश्वासमा दरिलो चाहिँ छैन, त्यसै विरोध मात्रै गरेर होइन, फेरि सोझो एक प्रकारको सिम्पल लाइफ, निर्दोष मात्रै जीवन बिताइरहेका छन्, विश्वासमा दरिलो छैन। विश्वासमा दरिलो भएर त्यसको विरोध गर्ने।
प्रेरित 19 अध्यायमा 12 पददेखि हामी पढ्दै गयो भनेदेखि त्यहाँनिर कुनै कुनै मान्छेले भूतलाई निकाल्ने कोसिस गरे, तर त्यो भूतले मानेन, भूतले मानेन। हेर्नुहोस् के भन्छ भूतले, पावललाई म चिन्छु, पावललाई चिन्छु, यीशुलाई चिन्छु, तर तँ चाहिँ को होस्, तँ को होस्? यसले अभिषेक नभइकन भूतलाई निकाल्ने कोसिस गर्छ भने त्यो भूतले तपाईँलाई पनि त्यस्तो प्रश्न गर्ला। यसले गर्दाखेरि यो नयाँ नियममा, नयाँ करारमा अभिषेक त व्यक्ति, अभिषेक छोराछोरी हुनु कति इम्पोर्टेन्ट कुरो छ। अन्य भाषामा प्रार्थना गर्दै जानुहोस्, पाएको छैन भने पनि प्रभु पवित्र आत्मा, पवित्र आत्मा मलाई दिनुहोस् भनेर माग्नुहोस्। आजसम्म हामीले सायद पैसा माग्यो होला, घर माग्यो होला, लाइफ पार्टनर माग्यो होला, गाडी माग्यो होला, साइकल माग्यो होला, के के माग्यो होला, फोन माग्यो होला, कम्प्युटर। अब पवित्र आत्मालाई माग्नुहोस्। यो पिताको प्रतिज्ञा हो, हामीलाई दिनुहुन्छ। योएलको पुस्तक 2 अध्यायको 28, 29, 30 मा उहाँले आफ्नो आत्मालाई, पिताले अन्तिम दिनमा अन्तमा आफ्नो आत्मा सबैमाथि खन्याउनु हुनेछ र तिमीहरूको छोरा छोरीहरूले अगमबानी गर्नेछ, बुढाहरूले सपना देख्नेछन्, जवानहरूले दर्शन देख्नेछन्, आकाशमा पनि चिन्ह देखा पर्नेछ, घाम जुन ताराहरूमा जुन पनि रातो रगतमा परिवर्तन हुनेछन्, डरलाग्दो चिन्हहरू हुनेछन्। हेर्नुहोस् र सचेत रहौ र जागा रहौ, तिमीहरूको विरोधी शैतान कसलाई भेटाउँ र निलिहालौँ भनेर गर्जने सिंह चाहिँ खोजिहिँड्छ। विश्वासमा दरिला भएर 9 पदमा त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। संसारभरिका दाजुभाइहरू यस्तै कष्टको, यो शैतानको चपेटामा परिराख्नु परेको छ। त्यसले गर्दा अभिषेक कति इम्पोर्टेन्ट, त्यसले गर्दाखेरि पवित्र आत्माको दान वरदान कति इम्पोर्टेन्ट, त्यसले गर्दाखेरि पवित्र आत्मामा भरपुरी हुनु कति इम्पोर्टेन्ट। ती प्रभुको चेलाहरू सबै पवित्र आत्मा, पेन्टिकोसको दिनमा सबै पवित्र आत्माले भरे। त्यसैले त उनीहरू साहसी बने, त्यसैले त उनीहरू आफ्नो ज्यानको पनि माया नगरिकन प्रचार गर्नको निम्ति उनीहरू अघि बढ्थे। पत्रुसको छायाले नै मान्छे जाति हुन्थे। हेर्नुहोस्, त्यो अभिषेक हो। पत्रुसको छायाले नै मानिस जाति हुन्थे। प्रेरित 4 अध्यायको 15-16 तिर पावलको कपडाहरूदेखि नै मानिस जाति हुन्थे। अचम्म लाग्दो कुरो होइन? र हेर्नुहोस् प्रियहरू, फेरि पनि म अर्को पद पढ्दैछु, याकुबको पुस्तक है। याकुबको पुस्तक 4 अध्यायको 5 पददेखि हामी पढ्दै जाउँ है त। 5 पददेखि, 4 अध्यायको 5 पद। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ। यो अभिषेक हो, यो तीव्र, यो जेलस, यो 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 कुनै पनि श्रीमानले आँखा लगाए जस्तो, श्रीमतीले आँखा लगाए जस्तो होइन। यो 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 चाहिँ एकदमै यो आत्माले तपाईँ नि म प्रति एकदमै एउटा ज्वलन्त एउटा डाहा गर्नुहुन्छ, ताकि तपाईँ नि म एउटा अभिषेक होस्, हामी कुनै संसारका कुराहरूसँग सम्झौता नगरोस् भनेर त्यो एक प्रकारको डाहा, पवित्र डाहा हो यो। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। फेरि पनि यहाँ हेर्नुहोस् त, अभिमानीहरू, हामी परमेश्वरको आत्मा हुँदै हुँदै, अभिषेक हुँदा हुँदै बेसी ज्ञानलाई त्यति साह्रो यो दिमागलाई प्रयोग गर्दै हरेक प्रकारको थियोलोजी र हरेक प्रकारको डिग्रीलाई ल्याउँदै पवित्र आत्माको कामलाई नरोकौँ है। तपाईँ पढ्नुपर्छ, म पढ्नुपर्छ, डिग्रीहरू हासिल गर्नुपर्छ, तर पवित्र आत्माको कामलाई पनि नरोकौँ न हामी। पवित्र आत्माको काम र पवित्र आत्माको अभिषेकलाई किन रोक्नु? घमण्डीहरूलाई, अहङ्कारीहरूलाई, अभिमानीहरूलाई विरोध गर्नुहुन्छ। हालेलुया। तपाईँ धेरै पढ्नुहोस्, धेरै कमाउनुहोस्, तर पवित्र आत्माको कामलाई रोक्ने तपाईँले मेरो कसैलाई पनि त्यो अधिकार दिएको छैन। हेर्नुहोस्, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 7 पदमा यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। फेरि पनि आयुबले त प्रभुलाई धन्यवाद होस्, नाङ्गै आए नाङ्गै जान्छु, यसरी निर्दोषले प्रार्थना गर्यो। तर त्यतिखेर चाहिँ येशूको नाउँमा मेरो नानीहरूमाथि आक्रमण आउने, मेरो श्रीमतीमाथि आएको आक्रमण येशूको नाउँमा भनेर उसले विरोध गर्नु चाहिँ सकेन। निर्दोष थियो, सोझो थियो, तर उसले विरोध गर्नु सकेन, शैतानको विरोध गर्नु सकेन। स्वर्गदूतहरूले पनि त्यो अधिकार पाएको छैन। हेर्नुहोस्, परमेश्वरको छोराहरू त्यतिखेर भेला भएर एउटा सभा बसिरहेको बेला शैतान त्यहाँ टुप्लुकै पुग्यो भन्छ। स्वर्गदूतहरूले तिनीहरूलाई विरोध गर्न सक्थ्यो होला नि, सकेन। तर येशूको नाउँमा घोषणा गर्ने, येशूको नाउँमा अधिकार पाउने चाहिँ तपाईँ म हो नयाँ करारमा। स्वर्गदूतले पनि पाएको छैन। येशूको नाउँमा त शैतानलाई म बाँध्दछु, येशूको नाउँमा यो घरदेखि त निस्केर गइहाल, येशूको नाउँमा मेरो छोराबाट त निस्केर गइहाल, येशूको नाउँमा मेरो श्रीमतीबाट निस्केर गइहाल। अलिकति तपाईँले अनुहारबाटै हेर्नुपर्छ कहिले कहिले त। कोही बेला त श्रीमतीहरू पनि पुरा शैतानले पक्रिराखेको जस्तो देखा पर्छ नि, येशूको नाउँमा स्मिथ विगल्सवर्थले जस्तो होइन। कोही बेला पेटतिर देख्थ्यो शैतानलाई, ज्याप पेटमा हानिहाल्थ्यो येशूको नाउँमा। अयुबले त्यसो गरेन, ऊ त man of prayer त हो। त्यत्रो 10 जना नानी खतम भयो, येशूको नाउँमा भनेको भएदेखि हुने थिएन होला। हेर्नुहोस्, त्यसरी प्रार्थना गरेको भएदेखि निर्दोष र सोझो मात्रै होइन, कतिचोटि यो शैतानले टाउकोमा टेक्छ निर्दोष र सोझोलाई, सोझो मान्छेलाई, तर अभिषेकले तपाईँको शिर ठाडो हुन्छ। प्रभुको वचनले भन्छ, मेरो आज्ञालाई पालन गरिस् भने त पुच्छार होइन, त शिर हुनेछ। भित्र आउँदा आशिष, बाहिर जाँदा आशिष। तेरो विरोधमा बनाएको सबै हतियारहरू नष्ट हुनेछ भनेर भनेको छ। यसकारण 7 पदले भन्छन्, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। परमेश्वरको अधीनमा नराखिकन एकै तालमा फेरि जाँड रक्सी खाइराखेको छ, यीशुको नाउँमा नभन्नुहोस्। त्यसरी मैला काम गरिरहेको छ, यीशुको नाउँमा नभन्नुहोस्। मुखबाट जताभावी बोलिरहेको छ, यीशुको नाउँमा होइन, तर आफैलाई नम्र बनाउनुहोस्। अघि पत्रुसको पुस्तकमा पनि हामीले हेऱ्यौँ, आफैलाई प्रभुको शक्तिशाली बाहुली मुनि राखेर अनि त्यहाँदेखि त्यो दुष्ट शैतानलाई विरोध गर भनेर भनेको छ। जति नै सिंह जस्तो गर्जेर आए तापनि कसलाई भेटाउँ र खाइहालौँ भनेर ढुकी बस्ने त्यो शत्रु शैतान जस्तै आए तापनि येशूको नाउँमा भनेपछि त्यो सिंह जस्तो पनि मुसा जस्तो हुन्छ है। मुसा जस्तो भएर फेरि च्या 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 गरेर निस्केर जान्छ, हङ हङ गर्दै आएको होला, येशूको नाउँमा भनेपछि त त्यो त मुसा जस्तो भएर जान्छ। यो एकदमै रहस्यमय कुराहरू म गरिरहेको छु हजुरहरूलाई। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यो बिस्तारै हिँड्नेछ मात्रै होइन, भाग्नेछ। त्यो लेटाङ्की त के पो भन्ने ठाउँ मलाई अलिक राम्रो थाहा भएन। त्यहाँनिर युथ विथ मिसनको भाइ बहिनीहरू पनि पुरा पवित्र आत्माले भरेको हुन्छ नि उनीहरू। उनीहरूले त्यो ठाउँमा गएर त्यो पुरानो घरमा, मान्छेले छोडेको घरमा कति प्रार्थना गरे होला, कति डाँटे होला, कति अन्य भाषामा प्रार्थना गरे होला। हालेलुया, अन्य भाषामा प्रार्थना गरे होला। म एकचोटि सिक्किममा गएको थिएँ, त्यहाँ रुमटेक भन्ने कुन ठाउँमा हो, त्यहाँनिर तल नै जुत्ता फुकालेर जानु पर्दो रहेछ त्यो बुद्धिस्टको त्यो ठुलो मन्दिरमा तल नै जुत्ता फुकालेर जानुपर्ने। त्यहाँ जाँदा त आमामा मूर्ति नै बोल्ला कि जस्तो एक प्रकारको आँखा ठुलो ठुलो पारिराखेको छ। अनि सबै उनीहरू बजा गुरु पेमा सिधे हुँ भनेर गरिरहेछ। ममे मेमे बजा गुरु पेमा मजा गुरु। अनि म त्यहाँ पुगेँ, सबै जिउ पनि जुरुरु भयो। तर एकदमै प्रभुले मलाई के भन्नुभयो भने, तँलाई मैले दिएको अभिषेक कहाँ गयो, यहाँ प्रयोग गर। अनि म पनि उनीहरू सबै त्यहाँनिर जपिरहेको थियो होइन, मेरो पनि त्यहाँदेखि त्यो घुम्दै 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 रब लब चन्द्र लब जेरे मान्द्र जर ल मान्द्र रब जेरे अल मसर जर मसर। हालेलुया। यसो भन्दै गएपछि मैले भित्रभित्र शक्ति पाएँ। हालेलुया। विभिन्न प्रकारको ट्युनिङ प्रभुले दिनुहुन्छ सिचुएसन अनुसार। वर्सिपको टाइममा एकदमै हो रिलमा सेन्डे रालमा सरर मान्द्र रबसेरे हो। वर्सिपको टाइममा हामी यो गर्छौँ। तर पुरा त्यहाँनिर तपाईँले मलाई एक प्रकारको आक्रमण भइरहेको छ भने डरलाग्दो बमहरू पनि पड्काउन सक्छौँ। त्यस्तो प्रकारको आत्मामा आत्मिक हतियारहरू धारण गर भन्छ नि प्रभुको वचनले। तिमीहरूलाई दिएको हतियार चाहिँ एकदमै कमजोर छैन तर शक्तिशाली छ भन्छन्। त्यो हामी यस्तो ठुलो तलवार लिएर खुकुरी सिलुपाते खुकुरी टल्काउँदै जाने होइन, पुरा बुलेट हरेक प्रकारको AK-47 AR-15 यस्तो निकालेर जाने होइन, तर एकदमै हामी रोबसलमा जन्डर बस्स ठठरमा एकदमै आक्रमण छ भने त झन् साह्रो ठुलो ठुलो आवाजमा यसरी पनि हामी प्रार्थना गर्दै जानुपर्छ। हालेलुया। निर्दोषको बेलामा निर्दोष है, आफूलाई आक्रमण परिरहेको बेलामा त्यस्तै खालको आवाजमा पवित्र आत्माको अभिषेक। अब नबुझ्ने मान्छे यहाँ कतिले हेरिरहेको होला, के के विरोध गरिरहेको हुन्छ, तपाईँले बुझ्दैन यो कुरा। कतिजना मान्छे पवित्र आत्माको दान वरदानको बारेमा आफूमा अभिषेक छैन, दान वरदान प्रिचिङ गरिबस्छ, त्यो होइन। तपाईँकोमा त्यो अभिषेक हुनुपर्छ। हालेलुया। शैतानको विरोध गर, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। त्यो भाग्नेछ, जति नै ठुलो किन नहोस्, त्यो सिंह जस्तो डरै लाग्दो किन नहोस्, राति राति निन्द्रामा पनि किन चाहिँ तपाईँ छटपटाउनुहुन्छ? पुरा तपाईँकोमा अभिषेक छ भने नि, त्यो खालको अभिषेक, पवित्र आत्माको अभिषेक छ भने तपाईँलाई निन्द्रा लाग्नु दिँदैन, एक प्रकारको तपाईँलाई आक्रमण भइबस्छ पुरा। तपाईँ रब सलमा सटटर मान्द्र, कोही बेला त रुममा उठेर यताउता घुम्नुहोस्, सायद कुना कुनातिर छ कि, अनि त्यो सब निस्केर जाओस्। कहाँ कहाँबाट आएको हुन्छ नि त, कोही बेला लुगामा टाँसेर आएको हुन्छ, कोही बेला केमा टाँसेर आएको हुन्छ। त्यसले गर्दाखेरि जुनसुकैसँग पनि हात मिलाइबस्छ हामी, हतपत जुनसुकैसँग पनि हात मिलाइबस्ने होइन। महिला काम गरिराखेको हुन्छ अनि जमसी भन्दै कतिजना मान्छेले हात मिलाउँदैछ, हेलो सर, हेलो म्याडम भन्दै। हामी कतिवटा कुरादेखि जोगिनुपर्छ प्रियहरू, कतिवटा कुरादेखि जोगिनुपर्छ। अहिले त यो झन् साह्रो यो टेक्नोलोजीले, यो मोबाइलदेखि तपाईँको टिभीदेखि के के आयो आयो तपाईँको मनभित्र के के कुरो भयो भयो हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँकोमा अभिषेक छैन भनेदेखि अब फेरि तपाईँ भन्नुहुन्छ ए अन्य भाषा बोल्ने मान्छेले पनि पाप गरिरहेछ, अरे बाफ्रे त्यो पनि गयो खेर गयो भन्छन्। हो, एकचोटि अन्य भाषा बोलेर त्यहाँदेखि एकचोटि पवित्र आत्माको अभिषेक पाएर भयो भनेर घमण्डी भएर नबस्नु बाइबलले भन्छ। सधैँभरि निरन्तरता हो नि त। हामी नेपालीहरूमा चाहिँ त्यो छ, नेपाली मात्रै होइन अरू अरू जातिमा पनि एकखेप पाए भयो, एकखेप अभिषेक पाए भएन, एकखेप पाए होइन, लगातार निरन्तरता, कन्सिस्टेन्सी हामीमा त्यो भइराख्नुपर्छ। हामी एकदमै भरिराख्नु, बाइबलले त्यो भन्छ नि। यहूदाको पुस्तकमा हामी पढौँ त, म अन्तिम अन्तिममा आएँ ल। हालेलुया। म कति व्यस्त हुन्छु, ब्रदर पावल कति व्यस्त हुन्छ, तर किन हामी गल्दैन भनेदेखि त्यो अभिषेक हो नि त भित्रबाट। हालेलुया। यहूदाको पुस्तकमा अन्तमा हेर्नुहोस् त, यो एकखेप मात्रै हो, एकखेप मात्रै पाएर हो होइन, तर सधैँभरि त्यसलाई त्यसलाई प्रयोग गरिराख्नुहोस्। धरिलो खुकुरीले ठङ्गै हड्डीमा हान्यो भनेदेखि खुकुरी त्यस्तो धारेधार भएको पनि अलिकति दोब्रिन्छ हेर्नुहोस्। अब फेरि त्यसलाई के गर्नु पर्यो? उद्याउनु पर्यो नि त। मलाई खुकुरी, दुईटा खुकुरी दिएको छ मलाई गिफ्ट मेरो भाइहरूले र कतिवटा पास्टर्सहरूले होइन, उता नेपालतिर जाँदाखेरि पनि निकै दामी दामी सिरुपाते खुकुरी, यति यति लामो खुकुरी दिएको छ। तर अस्ति मासुहरू ल्याइदियो अनि काट्ने भएको, एकचोटि त भालुको मासु काट्ने भएको, म भालुको मासु यो नेपालीले चाहिँ खान्छ भनेर खैरेले मारेर ल्याएछ, पित्तसँगै ल्याएछ, पित्त पनि मलाई दियो, मैले पहिला ए दबाई हुन्छ भनेर राखिदिएँ मैले पहिला, दबाई हुन्छ भने चाहिँ साँच्चै नै दबाई त हुँदो रहेछ, तितो तितो हुँदो रहेछ हो, पुरा तितो। अनि अलिकति टाउकोहरू के के अब के के भएको बेलामा यस्तो हाल्ने बित्तिकै तितो चडक्कै भइहाल्ने, अब एकदमै तिते करेला खान्छौँ नि हामी होइन, त्योभन्दा पनि तितो। चुवाको फुल खान्छौँ हामी, त्योभन्दा पनि तितो क्या। अनि भालुको यत्रो यत्रो हुँदो रहेछ त्यो के अरे हड्डी, त्यहाँदेखि छ्याम्मै हान्ने भएको, त्यहाँनिर खुकुरी नै दोब्र्यो। त्यो भालु साँडेलाई पनि पुरा सुकुटी बनाएर खायौँ, एक प्रकारको मिठो क्या, एक प्रकारको टेस्ट। र यो कहिले कहिले यसो म तपाईँसँग यसो रमाइलो मात्रै गरेको हो है, त्यतातिर नजानुहोस् पास्टर बाबु के खाले रहेछ भनेर। तर मैले तपाईँलाई भन्नु खोजेको कुरो चाहिँ हामी चाहिँ एकदमै कहाँ कहाँ बाङ्गिएको छ, कहाँ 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 दोब्रेको छ, अझै पनि सच्याइहाल्नुपर्छ। एकखेप पायो त्यहाँदेखि चाहिँ अनि त्यतिकै बस्नु होइन, सानो एउटा शब्द बोल्यो त्यहाँदेखि त्यतिकै राख्ने होइन, त्यसलाई अर्को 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 थप्दै जानुपर्छ। पास्टर फिलिप, फादर फिलिपको छोरी रेबिका यहाँ छ होला त्यो छोरी है, उसले 40 दिन फास्टिङ बस्दाखेरि हिब्रू भाषा उसलाई दियो। जताभावी उसले बोल्दैनन्, प्रार्थना, स्पेसल प्रार्थना, स्पेसल प्रार्थना, मलाई प्रार्थना गरिदियो भने उसले गर्छ, जुनसुकै मान्छेलाई पनि गर्दैन उसले। काकाको लागि म प्रार्थना गरिदिन्छु भन्छ, अनि छट्टै उसले प्रार्थना गरेपछि साँच्चै नै त्यो प्रार्थना मेरो जीवनमा टक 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 पसिहाल्छ। अनि उसले त्यो प्रार्थना जताभावी त्यो प्रार्थना गर्दैन, सही विशेष व्यक्तिलाई मात्रै प्रार्थना गरिदिन्छ। हालेलुया। र हेर्नुहोस् है प्रियहरू, आज म अर्को विषयमा थिएँ, तर आज म यो कुरो तपाईँहरूसँग बोलिरहेको छु। निर्दोष प्रकारले आयुबको कतिवटा नानीहरू आक्रमण भयो, हेर्नुहोस् त, 7 जना छोराहरू खतम भयो। आज म तपाईँसँग बोल्दा बोल्दा कतिको नानीहरू त्यतिकै गुमियो, हेर्नुहोस्, कति गर्भमै पनि पतन भयो। तर तपाईँलाई दिएको अधिकारलाई प्रयोग गर्नुहोस् न। म यहाँनिर अब दुईटा तिनवटा पदहरू म पढेर, मलाई साह्रै मनपर्छ क्या बाइबल पढ्नु, त्यसले गर्दाखेरि म एउटा पद दुईटा मात्रै पढ्ने, सर माथिबाट, म बुढो मान्छे त होइन तर बुढौली पाराले लिएर जानु चाहन्छु है। प्रभुको वचन नै हामीले पढ्नुपर्छ, प्रभुको वचनभित्रै जानुपर्छ। कतिजना आउँछन् मजाले प्रचार गर्छ, खालि ठट्यौली ठट्यौली हँस्यौली ठट्यौली ठट्यौली, होइन, त्यसरी प्रभुको वचनभित्र नै हामी पस्नुपर्छ है। त्यो पास्टर बाबु त कति हँसाउने कति हँसाउने कति, त्यस्तो मात्रै होइन प्रियहरू, प्रभुको वचनभित्र हामी जानुपर्छ। प्रभुको वचनले हामीलाई गम्भीर बनाउँछ। हेर्नुहोस् त, यहूदाको पुस्तक 1 अध्यायको 17 पददेखि लिएर 20 पदसम्म पढ्छौँ है। ल हामी जति पढ्यो त्यति राम्रो। तर यहूदा एउटै अध्याय मात्रै हो, त्यो अध्याय पनि होइन, एउटै मात्रै पन्ना मात्रै हो। तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्। पवित्र आत्मा कुरो छैन। आखिरी दिनहरूमा यस्ता भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्। फुट ल्याउनेहरू, संसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। लु हेर्नुहोस्, पवित्र आत्मा नभएका मान्छेहरू फुट ल्याउने, मण्डली विभाजन गर्ने, काम वासनाका कुराहरू, भक्तिहीनका कुराहरू गरिने, पवित्र आत्मा नहुने मान्छेहरू यिनै हुन्। यस्तोहरूको जिन्दगी त एकदम विजयको जीवन होइन, हारेको जीवन हो। शैतानले यिनीहरूलाई दबाएको जीवन हो। अब 20 पदले के भन्छ भन्दाखेरि, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। कसरी पवित्र विश्वासमा वृद्धि हुँदै जाने भन्दाखेरि पवित्र आत्मामा प्रार्थना गरेर, पवित्र आत्मामा प्रार्थना गरेर। हालेलुया। र अर्को पद म तपाईँको अगाडि पढ्न चाहन्छु ल, दुईटा पद म पढ्न चाहन्छु, त्यहाँदेखि अन्त गर्छु अनि प्रार्थना गर्छु म विशेष गरी। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 पददेखि म पढ्दैछु है, 6 पदसम्म। म पावल तिमीहरूका सामने नम्र हुन्छु, तर टाढा हुँदा तिमीहरूप्रति साहसी हुन्छु। ख्रीष्टको नम्रता र कोमलताद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिनीहरूलाई देखाउन नपरोस्, जुन अरूले हामी संसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन्। किनभने हामी संसारका हौँ, तापनि संसारिक लडाइँ त लड्दैनौँ। अब सुन्दै जानुहोस् है, हामी संसारका हौँ तर संसारिक लडाइँ त लड्दैनौँ। हामी संसारमा त छौँ भन्नु खोजेको है, तर संसारमा जस्तै बुढीलाई पनि ड्याम्मै हान्ने, बुढालाई पनि हिर्काउने हो, त्यस्तो खालको लडाइँ हामी गर्दैनौँ। तर हाम्रो लडन त अर्कैसँग छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरोधमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्न सक्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। 6 पदमा तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। कति गहिरो वचन छ यहाँनिर हेर्नुहोस्, कति गहिरो, कस्तो कस्तो सोच विचारहरू, कस्तो कस्तो विचारहरू हुँदो रहेछन् हेर्नुहोस्। परमेश्वरको ज्ञानको विरोधमा खडा हुने यस्तो बहसहरू, अहङ्कारपूर्ण बाधा र हरेक विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्न लाउने तपाईँ नि म बन्नु पर्दछ। त्यो चाहिँ हाम्रो आत्मिक लडाइँ हो। हेर्नुहोस्, भित्रभित्र मनमा डिस्टर्ब गरेर भित्रभित्र प्रभुको वचनलाई आज्ञा पालन नगर्ने त्यो विचारहरू, प्रभुको वचनदेखि अलग रहन चाहने त्यस्ता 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 विचारहरू, नकारात्मक विचारहरूलाई ख्रीष्टको अधीनतामा ल्याउने। अनि त्यसो गरेर जब हाम्रो आज्ञाकारिता पुरा हुन्छ, हेर्नुहोस् है, 6 पदले भन्छन्, पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बन्नेछौँ। एकै तालमा त्यस्तो अनाज्ञाकारिताको त्यो आत्माहरूलाई दण्ड दिन सक्दैनौँ, त्यो दुष्ट आत्माको विचारहरू। तर पहिले तपाईँ नि म एकदमै हाम्रो आज्ञाकारिता चाहिँ परिपूर्ण हुनु पर्यो। अनि त्यो जुन हतियार तपाईँले मलाई दिएका छन्, यो अभिषेक हो, यो यसले हामी सारा दुष्ट आत्माहरूलाई नष्ट गर्न सक्नेछौँ। अनि अन्तमा म तपाईँको अगाडि फेरि मर्कुसको पुस्तकमा पढ्दैछु, 16 अध्यायको 16 पददेखि है। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। यो अधिकार तपाईँले मलाई दिएका छ। हेर्नुहोस्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। त्यो भूतहरू कस्ता थिए अघि देख्नुभयो? गर्जने सिंह झैँ आउँथे। त्यो भूतहरू कस्ता थिए? आयुबको जीवनमा त्यत्रो सात सातजना छोराहरूलाई मारिदिए। त्यस्तो उसको 3000 ऊँट, 7000 भेडालाई खतम पारिदिए।
यो शैतान डुली हिँड्यो, त्यसलाई कब्जामा राख्न सकेन। तर आज तपाईँले मलाई त्यो अधिकार दिएको छ नि, येशूको नाउँमा भूतहरूलाई खेदाउने र नयाँ नयाँ भाषाहरू बोल्ने। भूतहरू मात्रै खेदाउँछ तर नयाँ भाषा बोल्दैन भने त्यो पनि अधुरो भयो। त्यसले गर्दाखेरि प्रियहरू, कतिजना मान्छेले भूतलाई येशूको नाममा त भन्छ, फेरि नयाँ भाषा छैन। नयाँ भाषा तपाईँले मलाई दिएको छ। कतिले भन्छन् यो सबैको लागि होइन भन्छ। बाइबल सबैको लागि होइन, प्रभुको वचन सबैको लागि होइन। कसले भन्यो त्यो सबैको लागि होइन भनेर? आजभोलिको टिचर्सहरू त्यसरी भन्छन्, त्यसरी होइन। ल हेर्नुहोस् त, तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछ, तिनीहरूले सर्पहरू समात्नेछन्। यो सर्पहरू यो साँच्चै नै सर्पहरू होइन प्रियहरू, तर यो त्यो दुष्ट शैतानहरू कुनै साना कुनै ठुला हुन्छन्। सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि तिनीहरूलाई कुनै किसिमले हानि हुने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। यहाँ एउटा पद फेरि म तपाईँलाई पढ्नु मन पर्यो, विशेष गरी मत्तीको सुसमाचार 10 अध्यायमा है। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। यो अधिकार तपाईँले मलाई दिएको छ येशूको नाउँमा। साह्रै निर्दोष र सोझो मात्रै होइन। अझै पनि अर्को पनि म पढ्नु मन पर्यो। हेर्नुहोस्, मैले अघि तपाईँलाई गलातीको पुस्तक भने, गलातीको पुस्तक 5 अध्यायको 22 पदमा हेर्नुहोस् त, 5 अध्यायको 22 पदमा यो आत्माको फलहरू, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रिस्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हालेलुया। र अब यो पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ, नम्रता, करुणा, संयम हुन् भनेर भन्छ। अलि मात्रै हेर्नुहोस् त, कति भूतको आत्माहरू छन्। 19 पददेखि लिएर हेर्नुहोस् त, 19 पददेखि लिएर 21 पदसम्म दुष्ट आत्माको आचरणहरू, चरित्रहरू, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झाइ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियाकटपन, अश्लील मोचमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। कुनैले पनि यो परमेश्वरको यो किङडम कल्चरभित्र, एकदमै परमेश्वरको स्वर्गको राज्यभित्र पाउने त्यो आशिष अधिकार उसले पाउन सक्दैन। अब यो आत्माको मात्रै फल भएर तल त माथि यो जादु टुना मुना गर्ने आत्माहरू, यो व्यभिचारी आत्माहरूलाई प्रेमको हतियार चलाउने होइन, तिनीहरूलाई प्रेम आनन्दको हतियार चलाउने होइन, यिनीहरूलाई त सिधा अभिषेकको हतियार प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर फुट, गुटबन्दी, डाहा अनि यो के भन्छ तन्त्र मन्त्र गर्ने आत्माहरू दुश्मनी पनि छन्। त्यस्तो आत्माहरूलाई, यो दुश्मनी आत्माहरूलाई ऊ तल आत्माको फल यही हो, प्रेमको फल हो भनेर I love you दुश्मनी आत्मा, तन्त्र मन्त्र गर्नेलाई पनि I love you भनिबस्ने होइन। अभिषेकमा चाहिँ तल त हो निर्दोषी र एकदमै सोझो जीवन हामी बिताउँछौँ, तर जब दुष्ट आत्माको कुरा आउँछ नि, नराम्रो आत्मा कुरा आउँछ, त्यतिखेर चाहिँ त्यसलाई खडा भएर त्यसलाई हामी येशूको नाममा बाँध्ने। येशूको रगत प्रकाश 12:11 पद अनुसार येशूको रगतले नै हामी विजयको घोषणा गर्ने। हालेलुया। र म त विश्वासी हो त, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। कति समस्याले थिचिरहेछ, कति आक्रमण भइरहेछ, तर पनि धन्यवाद, धन्यवाद प्रभु मात्रै होइन, तर त्यतिखेर तपाईँले येशूको नाममा, येशूको नाममा तँलाई म बाँध्दछु, टुक्रा टुक्रा पार्दछु, येशूको नाममा हटिजा भन्ने अधिकार तपाईँले मलाई दिएको छ। अनि नयाँ भाषामा प्रार्थना गर्ने, नयाँ भाषामा प्रार्थना गर्ने, त्यो हो तपाईँ मैले प्रार्थना। आज म तपाईँले मैले भन्दै थिएँ नि, यो खालको यो नयाँ करारमा गर्ने प्रार्थना आउँदो दिनहरूमा अझै पनि समय पायो भने यो खालको प्रार्थनालाई अघि बढाएर लानेछ। साधारण नेपाली प्रार्थना 5 घन्टा 5 मिनटको, इङ्ग्लिसको प्रार्थना 5 मिनटको भनेको होइन मैले, यो अलौकिक भाषामा गरिने प्रार्थना हो। हालेलुया। नयाँ भाषामा गर्ने प्रार्थना हो, शैतानले नबुझ्ने भाषामा गर्ने प्रार्थना हो, येशूको नाममा डाँट्ने प्रार्थना हो, येशूको नाममा बाँध्ने प्रार्थना हो। जे कुरो तिमीहरू यो पृथ्वीमा बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ, जे कुरो पृथ्वीमा फुकाल्छौ त्यो स्वर्गमा फुकालिनेछ। हालेलुया। प्रभुले हामी सबैलाई आशिष दिउन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। Thank you Jesus. रलमा सलमा जन्द्र रब सरर मन्द्र रमा। छातीमा हात राख्नुहोस् यस घडी, शिरमा पनि हात राख्नुहोस्। सोरोमा सलमा सरर मन्द्र रमा भन्नुहोस्, प्रभु मलाई पवित्र आत्मा, ओ पवित्र आत्माको आशिष मलाई तपाईँले दिनुहोस्। आजसम्म के के माग्यो होला तपाईँले? चङ्गाई माग्यो होला, ओ के के आवश्यकताहरू माग्यो होला, तर अब पवित्र आत्माको अभिषेकलाई माग्नुहोस्। पवित्र आत्माको अभिषेक प्रभु दिनुहोस् हरेकलाई, पवित्र आत्माको अभिषेक दिनुहोस् हरेकलाई, शक्ति दिनुहोस्, नयाँ नयाँ भाषाहरू दिनुहोस् हरेकलाई, नयाँ नयाँ भाषाहरू। राबालामा जलामा सठठाला मान्द्रा। हालेलुया। राबा सठठाला मान्द्रा रेबे जिरिरी मान्द्रा लबु खोरा माखा ब्रालाला। जे जे जसलाई दिएको छ यो भाषा, नदिएको पनि विश्वास साथ तपाईँले रिसिभ गर्नुहोस्। Receive, receive. सारामा सालाबा सारामा साठाठारा मान्द्रा। आज रिसिभ गरेन भने पनि 3 दिन फास्टिङ लिनुहोस्। 3 दिन फास्टिङमा नि भएन भने 7 दिन फास्टिङ बस्नुहोस्, रिसिभ गर्नुहोस्। स्वर्गको कुरोको निम्ति फास्टिङ बस्नुपर्छ त हौ, खालि संसारको अरू के के पाउनुको लागि मात्रै फास्टिङ होइन हौ साथीहरू, स्वर्गको कुरोको निम्ति। रलब खलब जलम सटलब रे बेरी मेन्डेरी मन्द्रलब ले बेरी बेरी मन्द्र। Release, release, release. ब्रालम कालब जरलम जरम रम रिसिभ। ब्रेरलम सलब सरर मन्द्र रे बेरी मन्द्रलब ब्रालम सरर ब्ररम जेन्डेरी मन्द्र रे मेन्डे सरलम सटटर मन्द्र रे मेन्डेरी मन्द्र। हालेलुया। प्रभु अधिकारलाई चलाउनुहोस् तपाईँले, अधिकारलाई यीशुको रगत मुखबाट बोलिराख्नुहोस्। हालेलुया, हालेलुया। येशू, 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 येशू। हालेलुया, हालेलुया, हालेलुया। सन्देश भन्ने नानीको निम्ति म प्रार्थना गर्छु, हाम्रो ज्ञान भाइको सन्देशको निम्ति म प्रार्थना गर्छु। मैले अघि पनि भनेको, विशेष गरी म तपाईँको निम्ति प्रार्थना गर्छु। हालेलुया। सन्देश यहाँ छ, यसो हात उठाउनु, यसो हात उठाउँदाखेरि यस्तो के अरे हात हलाउनु, त्यहाँदेखि सायद अनम्युट गरिदिन्छ यहाँ होस्टहरूले, अनि म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु। सन्देश यसो हात हलाउनु त छैन।
म हेर्दैछु पास्टर बाबु।
सन्देशको निम्ति जे होस् म प्रार्थना गरिदिन्छु ल, येशूको नाममा यो भाइको निम्ति। ओ प्रभु, हरेक प्रकारको गेमहरू रुम बन्द गरेर गेम हेरिबस्ने त्यो आत्मा एकतालमा 20वटा हात आयो भन्छन्। हो र ल ल ल ल ल ल ल, यो भाइको जीवनमा तपाईँले काम गर्नुहोस्, पश्चातापी जीवन दिनुहोस्। र बाबा बाबा बाबा, touch him right now by the power of God. Touch him right now by the power of God. Hallelujah. सोर र मा साटा र मान्द्रा र सारा र मा साटा टा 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 टा। हो प्रभु, हरेकलाई यो पवित्र आत्माको आशिष दिनुहोस्, हरेकलाई पवित्र आत्माले भरिदिनुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद छ। यहाँ जे पनि बोलेको छु प्रभु, अब खालि आयुब जस्तो निर्दोष मात्रै होइन, तर एकदमै अभिषेकमा खडा भएर शैतानलाई बाँध्ने विरोध गर्ने, परमेश्वरको अधीनमा बसेर सारामा साटा टाटा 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 हरेकलाई त्यो बुद्धि तपाईँले दिनुहोस्, त्यो अभिषेक दिनुहोस् प्रभु। अभिषेक, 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 हालेलुया। अभिषेक हरेकलाई तपाईँले दिनुहोस् येशूको नाममा। आमेन, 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 आमेन।